हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुको माझ नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मनपर्छ होला। मेरो भिडियोमा धेरै जसो साथीहरूको कमेन्ट आउँछ, धेरै जसो साथीहरू अब मलेसियामा आउन चाहनुहुन्छ होला। त्यस कारणले नै धेरै जसो साथीहरूको सोध्ने प्रश्न नै यही छ कि सर मलेसिया कहिले खुल्छ, मलेसिया सेप्टेम्बरमा खुल्ने भनेको थियो, खुल्यो कि खुलेन र कहिलेदेखि खुल्छ भनेर धेरै साथीहरूको कमेन्ट आएको हुन्छ। आज म तपाईहरुलाई मलेसिया के सेप्टेम्बरदेखि साँच्ची नै खुलिसकेको छ अथवा मलेसिया कहिलेदेखि खुल्छ, कुन कुन भिसामा खुलेको छ, आज म तपाईहरुलाई सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलाई लाग्छ मलेसियालाई रुचाउनेहरू धेरै छन् जस्तो लाग्छ, किनकि अब तपाईहरुको कमेन्ट देखेर मलाई लाग्छ नि त अब तपाईहरु मलेसिया आउन चाहनुहुन्छ, त्यसकारणले कमेन्ट गर्नुहुन्छ कि मलेसिया कहिले खुल्छ कहिले खुल्छ भनेर। अथवा तपाईहरु सबै प्रोसेस गरिसक्नु भएको छ र तपाईहरु सबै प्रोसेस गरिसकेर पैसाहरू सबै बुझाइसक्नु भएको छ, त्यस कारणले तपाईहरु सायद कमेन्ट गर्नुहुन्छ होला मलेसिया कहिले खुल्छ कहिले खुल्छ, के हाम्रो पैसा डुब्ने त होइन, हामी मलेसिया जान पाउने त होइन भनेर सायद तपाईहरु त्यही सोचेर पनि कमेन्ट गर्नुहुन्छ होला। आज म तपाईहरुलाई के भन्न चाहन्छु भने मलेसियामा चाहिँ आवश्यकताभन्दा धेरै विदेशी कामदारहरू भए र यहाँको कम्पनीहरूले उचित व्यवस्थापन गर्न सकेको छैन विदेशी कामदारहरूलाई र धेरैजसो कम्पनीहरू त नेपालबाट कामदार मगाएको छ तर यहाँ कामै दिएको छैन, धेरैजसोलाई अल्पत्र पारिदिएको छ धेरैजसो कम्पनीले। त्यसकारणले चाहिँ यहाँको मलेसिया सरकारले चाहिँ विदेशी कामदारहरूको उचित व्यवस्थापन, उचित सेवा सुविधा भएन र आवश्यकताभन्दा धेरै कामदारहरू यहाँ भित्रिए। त्यसकारणले चाहिँ मलेसिया सरकारले चाहिँ के सोचेको छ भने जबसम्म विदेशी कामदारहरूको उचित व्यवस्थापन हुँदैन, कम्पनीले उचित व्यवस्थापन गर्दैन, तबसम्म चाहिँ विदेशी कामदारहरू ल्याउनलाई चाहिँ प्रतिबन्ध लगाएको छ। मलेसियामा रहेको ह्युमन रिसोर्स भन्ने निकायले चाहिँ हेर्ने गर्दछ कम्पनीहरूमा कस्तो माग छ, के छ, कम्पनी चलेको छ कि छैन, अब कामदार मगाउन आवश्यक छ कि छैन भनेर चाहिँ उसले चाहिँ रेखदेख गर्ने गर्दछ। र उसको भनाइ चाहिँ के छ भने कुनै पनि कम्पनीले राम्रोसँग काम दिएको छैन, कुनै पनि कम्पनीले विदेशी कामदारहरूको उचित व्यवस्थापन गर्न सकेको छैन, त्यसकारणले चाहिँ हामी चाहिँ विदेशी कामदारहरूलाई वर्किङ भिसा दिन सक्दैनौँ भनेर चाहिँ मलेसियामा रहेको ह्युमन रिसोर्स भन्ने निकायले चाहिँ यो क्लियर भनेको छ। त्यसकारणले मलेसिया सरकारले अहिलेसम्म कुनै पनि यस्तो ठोस निर्णय गरेको छैन कि मलेसिया अहिले नै खुल्छ, यो टाइममा खुल्छ भनेर चाहिँ कुनै पनि ठोस निर्णय गरेको छैन, कुनै सूचना गरेको छैन है साथीहरू। त्यसकारणले मलेसिया कहिले खुल्छ के खुल्छ कुनै ग्यारेन्टी छैन। तपाईहरूलाई कुनै पनि मेन पावर अथवा दलालले मलेसिया अब सेप्टेम्बरमा खुल्छ, अक्टोबरमा खुल्छ, पैसा बुझाउँदै गर्नुहोस् अथवा यहाँ आएर मेन पावरमा आएर इन्टरभ्यू दिँदै गर्नुहोस्, तपाईहरूको काम हुन्छ, तपाईहरू पैसा बुझाउँदै गर्नुहोस् भन्छ भने तपाईहरू चाहिँ त्यसको पछि नलाग्नु होला है साथीहरू, तपाईहरूको पैसा फस्छ है। र तपाईहरू चाहिँ 3-4 लाख रुपियाँ तिरेर मलेसिया आउने काम चाहिँ बन्द गर्नुहोस् है साथीहरू। मलेसिया र नेपाल सरकार बीच सम्झौता भएको छ फ्री भिसा फ्री टिकट। धेरैजसो कम्पनीले फ्री भिसा फ्री टिकटमा ल्याउने गर्दछ, तर त्यहाँ नेपालमा चाहिँ दलालहरू, मेन पावरहरू र सम्बन्धित निकायहरूले चाहिँ कमिसनहरू खाने गर्दछन्। त्यसकारणले नेपालबाट मलेसिया ल्याउनको लागि धेरै पैसा लिने गर्दछन्। तर मलेसिया सरकार र नेपाल सरकार बीच चाहिँ फ्री भिसा फ्री टिकटमा नै सम्झौता भएको छ है। धेरैजसो फ्री भिसा फ्री टिकटमा आएका पनि छन्, उदाहरण पनि छन्। अब तपाईहरू भन्नुहुन्छ होला कसरी आउँछन् फ्री भिसा फ्री टिकट, टिकटको पैसा को दिन्छ, भिसाको पैसा को दिन्छ भनेर। तपाईहरू निर्धक्क हुनुहोस्। जुन मेन पावरले फ्री भिसा फ्री टिकटमा पठाउँछ त्यही मेन पावरले नै टिकटको पैसा दिन्छ र सबै चिजको पैसा त्यही मेन पावरले नै दिन्छ। मलेसियाको गभर्मेन्टले र नेपाल सरकारको गभर्मेन्ट बिच चाहिँ यो रकमको सम्झौता पनि भएको होला, त्यसकारणले नै फ्री भिसा फ्री टिकटको सम्झौता गरेको हो, नत्र गर्ने थिएन होला।
कुनै पनि अब आउने बाटो नभइकन कसरी भन्छ फ्री भिसा फ्री टिकट भनेर। धेरैजसो आएका पनि छन् यहाँ फ्री भिसा फ्री टिकटमा, राम्रो राम्रो काम पनि पाएका छन्। तपाईहरू सायद सोच्नुहुन्छ होला फ्री भिसा फ्री टिकटमा आएर त राम्रो काम पाइँदैन होला भनेर सोच्नुहुन्छ होला। यहाँ धेरैजसो कम्पनीमा फ्री भिसा फ्री टिकटमा आउनेहरूले नै राम्रो पैसा कमाइरहेका छन् है साथीहरू। त्यस कारणले तपाईहरू इन्टरभ्यू दिने प्रयास गर्नुहोला। तपाईहरू आफै इन्टरभ्यू दिएर चाहिँ फ्री भिसा फ्री टिकटमा आउने प्रयास गर्नुहोला। तपाईहरू आल्छी नगर्नुहोला फ्री भिसा फ्री टिकटमा आउनको लागि है। तपाईहरू अलिकति पैसा दिन्छु म इन्टरभ्यू दिँदैन भनेर सोच्नुहुन्छ भने तपाईहरू यहाँ आएर फस्नुहुन्छ है। फ्री भिसा फ्री टिकट नदिने कम्पनी भनेको सानो सानो कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकट दिँदैन, त्यस कारणले यहाँ कम्पनी चल्दैन है। हामी चाहिँ फ्री भिसा फ्री टिकटमा आएनौँ, पैसा तिरेर आएका छौँ, तैपनि हामी हप्तामा 4 दिन काम गरिरहेका छौँ, 3 दिन बसिरहेका छौँ है साथीहरू। त्यस कारणले तपाईहरू चाहिँ इन्टरभ्यू दिने प्रयास गर्नुहोस्, पैसा तिरेर आउने काम नगर्नुहोस्, फ्री भिसा फ्री टिकटमा आउने कोसिस गर्नुहोस्। अब सबैजना फ्री भिसा फ्री टिकटमा आउने कोसिस गर्छन् र सबैजना पैसा नतिर्ने निर्णयमा जान्छन् भने त अब मेन पावरले अथवा दलालहरूले पनि कसरी पैसा माग्ने कोसिस गर्छ होइन त साथीहरू। त्यस कारणले अब चाहिँ नेपालमा चाहिँ यस्तो अभियान चलाउनु पर्छ कि हामी पैसा तिरेर मलेसिया जाँदै जाँदैनौँ, फ्री भिसा फ्री टिकट पठायो भने हामी जान्छौँ, नत्र हामी जाँदैनौँ भन्ने यस्तो अभियान चलाउनु पर्छ है साथीहरू। त्यस कारणले तपाईँहरू चाहिँ अबदेखि पैसा तिरेर नआउनु होला है, फ्री भिसा फ्री टिकटमा आउनुहोला, पैसा तिरेर नआउनु होला है साथीहरू। मेरो भनाइहरू तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई मेरो भनाइहरू मनपर्छ भने भिडियोलाई एक लाइक र भिडियोलाई सेयर गरिदिनु होला र मिठो कमेन्ट पनि गरिदिनु होला है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले च्यानललाई चाहिँ सब्सक्राइब गरी साइडमा भएको बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। साइडमा भएको बेल आइकन दबाएर अलमा प्रेस गर्नुभयो भने चाहिँ मेरो भिडियो सबैभन्दा सुरुमा तपाईँहरूको माझ आउँछ। त्यस कारणले च्यानललाई सब्सक्राइब गरेर साइडमा भएको बेल आइकन दबाई अलमा प्रेस गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।